हाई हेलो, आज चाहिँ हामी दुईजना एउटा सानो पोडकास्ट बनाउन गइरहेको छौँ एज अ कपल होइन। मलाई चाहिँ एकदम पहिल्यैबाट बनाउनु मन थियो। लाइक मैले हेरिरहेको हुन्छु होइन, जस्तै प्रियङ्का कार्की, आयुष्मान जोशी एन्ड अरू अरू सेलिब्रिटिजहरूको पनि होइन। नर्मल्ली अब त्यो विश्व लिम्बू, अब अहिले त्यस्तो पोडकास्टहरू धेरै च्यानलहरूमा हेर्न पाइन्छ। अनि मलाई चाहिँ एकदम मन लागेको थियो कि एक दिन चाहिँ हामी दुईजना पनि बनाऊँ ल भनेर। सो let's try today भनेर चाहिँ आज हामी दुईजना चाहिँ यो भिडियो सुट गरिरहेका छौँ र हाम्रो परेन क्या।
म उताबाट आउनु पर्ने होला नि त एकछिन लुकेर। ए
र हाम्रो पोडकास्ट चाहिँ अन्तिमसम्म हेरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै आजको हाम्रो यो पोडकास्ट सुरु गर्छु। स्वागत छ यहाँलाई ओजस्वी गिरी पोडकास्टमा।
हस्, धन्यवाद, नमस्कार।
हजुर, पहिला एकछिन हाँसो लाग्यो गेस्ट।
कस्तो होला।
ओके फाइन। अब यस्तो हो, क्वेसन नै सोध्नुपर्छ भन्ने त छैन होइन। पहिला हजुरको हालखबरबाटै स्टार्ट गरौँ।
अब धन्यवाद। हालखबर कुशल मङ्गलै चलिरहेछ, राम्रो छ, सकुशल छौँ भगवान्को कृपाले। के छ तपाईँको सुनाउनुहोस्।
हजुर, मेरो एकदमै ठिक छ होइन। अब कहिलेकाहीँ बुढा झर्किनुहुन्छ।
त्यो त अब त्यो तपाईँको बुढाको नेचर कस्तो छ तपाईँले उहाँलाई चिन्न सक्नु भएन।
Oh my God! How could you say that to me? Seriously? Like,
अब मसँग तिमीले प्रश्न गर्यौ अनि
okay, मजाक धेरै भयो, अब चाहिँ सिरियस वाला क्वेसनमा जान्छ है त हामी। मेरो क्वेसन चाहिँ हजुरलाई के छ भन्दाखेरि, अब आज हाम्रो नर्मल्ली सधैँ जस्तै हाम्रो यो कुरा त भइरहन्छ होइन, तर आज चाहिँ अरूभन्दा चाहिँ अलिकति फरक तरिकाले चाहिँ म कुरा गर्छु यहाँसँग होइन।
गफ
I'm sorry for that. तपाईँले चाहिँ किन हाँसेको कि बेबी?
खत्तै परेन धन्दै अनि घच्च लगाएर I'm sorry
Okay fine, okay let's start होइन। के भन्छ अरे, तपाईँ अहिले जे होस् ट्वेन्टिजको एज होइन, 20 to 30को बिचमा हुनुहुन्छ होइन। लाइफको तपाईँ यो फेजसम्म आइपुग्दाखेरि चाहिँ तपाईँले लाइफलाई चाहिँ कसरी लिनुभएको छ र फ्युचरलाई पनि कसरी लिनुभएको छ होइन, र आफ्नो लाइफ र फ्युचर प्लस आफ्नो एम्स रिलेटेड होइन, अब यस्तो कुरालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ, कृपया मलाई एक्सप्लेन गरिदिनुहोस् न।
फनी एन्सर आयो त्यो नभन।
भन्नु भन्नु फरक।
होइन, ठिक छ। अब यस्तो हुन्छ, जीवन चलि नै रहन्छ।
हजुर
अब त्यसमा आफूले आफ्नो उमेर अनुसारको आफू एउटा ट्र्याकमा रहेर आफ्नो रेस्पोन्सिबिलिटीहरू वहन गर्दै अब कुनै एउटा पेसामा आबद्ध भएर अथवा कुनै एउटा
हजुर हजुर हजुर, रेस्पोन्सिबिलिटी पुरा गर्न चाहिँ बिहान कति बजी उठ्नुहुन्छ?
यस्तो हुन्छ, बिहान खास म नर्मली उठ्ने चाहिँ 5:30 बजी हो होइन, तर बेड सिट सबै छोडेर उठ्ने चाहिँ 8 बज्छ।
अनि 8 बजी उठेर तपाईँले रेस्पोन्सिबिलिटीहरूलाई चाहिँ पुरा गरिरहनु भएको छ भने चाहिँ
ठ्याक्कै मेरो टाइम टेबल सुरु नै 8:15, मेरो ठ्याक्कै रेस्पोन्सिबिलिटी नै 8:15 बजी। हो, मेरो हरेक रेस्पोन्सिबिलिटी मेरो टाइम टेबल नै 8:15 बजीबाट 8:15 बजीबाट सुरु हुन्छ, म 8 बजे उठ्छु। Any question?
ठिक छ ल, अब त्यस पछाडिको कन्टिन्यू गर्नु न, मैले सवाल रोकिहालेँ। चिया खानु सर।
अलि राम्रो तालले बनाउनुपर्छ बेबी, राम्रै हुन्छ हाम्रो, मिठै हुन्छ कि।
होइन ठिक छ कि भन न, यो त फनी टाइपको रमाइलो खाले हो नि त, यो त डेमो टाइपको के के भन्नु न, हाल्ने हो कि पोस्ट धेरै भयो, टिकटक खायो युट्युब खालिरहेको खान्छु कि मैले। ओके फाइन। अनि रेस्पोन्सिबिलिटी छँदैछ होइन, अब जस्तै हजुर
अब त्यो सँगसँगै गरिरहेको छ। अब यस्तो छ, एउटा छोरा मान्छे मान्छे मात्रै रहँदैन कि है, उसमा धेरै जिम्मेवारीले चाहिँ के हुन्छ, ऊ किचिएको हुन्छ, थिचिएको हुन्छ होइन।
हजुर हजुर
त्यो अरूको कहानी जस्तै मेरो जीवन पनि हरेक जिम्मेवारीले थिचिएको छ र म त्यो हरेक जिम्मेवारीलाई चाहिँ वहन गर्दै आफ्नो दैनिकी गुजार्दै अगाडि बढिरहेको छु। मेरो जीवन एकदमै सरल र उच्च छ।
ओके। अनि ठ्याक्कै अघि फ्याट एउटा क्वेसन आएको थियो होइन, मैले फेरि बिर्सेँ, ल मैले सम्झेँ, ठिक छ केही छैन। यो अब कतिको बिजी हुनुहुन्छ तपाईँ?
म बिजी नै हुन्छु।
यो कुरा चाहिँ भइहाल्यो होइन। अनि लाइफमा चाहिँ तपाईँ कतिको बिजी हुनुहुन्छ?
म यस्तो छु, मेरो लगभग टाइम स्केड्युल चाहिँ बिहान 8 बजीबाट स्टार्ट हुन्छ। 8 बजीबाट बेलुका 7-8 बजीसम्म बेलुका चाहिँ फिक्स्ड हुँदैन जे होस् होइन, कहिलेकाहीँ 5 बजे पनि फ्री हुन्छु, कहिले 8 पनि बज्न सक्छ। त्यो भएर लाइफ बिजी नै छ मेरो।
यो बिजी लाइफमा आफ्नो फ्यामिलीलाई, अब हजुर म्यारिड हुनुहुन्छ होइन, आफ्नो वाइफलाई प्लस तपाईँको बिजनेस पनि छ, बिजनेसलाई र जबलाई तपाईँले टाइम चाहिँ कसरी म्यानेज गर्नुभएको छ?
यस्तो हुन्छ मेरो खास बिहानको समय 8 बजेबाट 9:30सम्म चाहिँ मैले मेरो बिजनेसलाई दिएको हुन्छु। त्यस पछाडि 10 to 4 म मेरो अफिसलाई दिएको हुन्छु र त्यस पछाडि निस्के पछाडि चाहिँ 5 बजीतिर म घर आइपुग्छु। घर आइपुगेर घरमा भएको सामान्य कामहरू छ अथवा खाजा के कसो छ त्यो गरेर मैले केही समय एकछिन फ्यामिलीलाई टाइम दिन्छु र दिउँसोदेखि पसलमा पेन्डिङ
सामान्य कामभित्र चाहिँ के के परे?
जस्तै बुढीको इच्छा अब कति घुम्न जाने छ, म त्यो बेलुकाको लागि मैले सेड्युल बनाएको हुन्छु होइन, केही सपिङ गराउनु छ त्यो भइहाल्यो। अब घरमा केही आमा बुवालाई कतै पुऱ्याउनु पर्ने छ, लिन जानुपर्ने छ होइन, तरकारी छैन, यस्ता एक्सेट्रा कुराहरूलाई चाहिँ मैले त्यो 1-1.5 घन्टाको बिचमा राखेर र मैले फेरि 6 बजीबाट मिनिमम 7, 7:30सम्म चाहिँ दिउँसो केही कामहरू पेन्डिङमा छ पसलमा भने त्यो कामलाई प्रायोरिटी दिएको हुन्छु।
ठिक छ। तपाईँले अब यो सबै गरिरहँदाखेरि तपाईँले लाइक अब वाइफले एक्सपेक्ट गरे जति, तपाईँको फ्यामिलीले एक्सपेक्ट गरे जति, त्यो एक्सपेक्टेसन लेभल चाहिँ तपाईँले मिट गर्न सक्नु भएको छ कि नै?
मैले सकेको छु। मैले चाहिँ किन भन्दा म आफै थोरै केही साइकोलोजी बुझ्न सक्ने क्षमता भएको मान्छे हो।
हजुर।
मलाई लाग्छ मैले वाइफले एक्सपेक्ट गरेको बढी बुझेर कहिलेकाहीँ यो त मलाई किन पर्थ्यो, म यहाँ जाँदिनँ भो भन्नेसम्म पनि त्यस्तो धेरै अनुभवहरू बटालेको छु मैले। अब एज वेल फ्यामिलीमा पनि त्यही नै छ, होइन भइहाल्थ्यो त किन गरिहाल्नु पर्थ्यो र भन्ने छ।
हजुर
त्यस मैले फ्यामिलीलाई, वाइफलाई, आफ्नो ड्युटीहरूलाई सबलाई चाहिँ के भन्छ ब्यालेन्समा मिलाइरहेको छु।
हजुर, ठिक छ। तपाईँको वाइफ खुसी हुनुहुन्छ नि यतिमा?
एकदमै खुसी छ, एकदमै, त्यसमा त डाउट नै छैन है, नो डाउट।
हजुर, ओके। अनि बिजनेस कस्तो चलिरहेको छ हजुरको अहिले, त्यो पनि विस्तारमा बताइदिनुहोस्।
बिजनेस चाहिँ कस्तो छ भन्दा ठ्याक्क पूर्णको दिन पारेर मैले मेरो श्रीमतीलाई चाहिँ टिका लगाएर जस्तै बिहे गर्दा मारेका पाले पुर्ने भन्ने जसरी दिएका हुन्छ नि त्यसरी नै श्रीमतीलाई टिका लगाएर दिएको।
हजुर। हजुर।
10 to 4 आफू आफै अफिसमा बस्ने भएको भएर बिजनेसलाई त्यति धेरै समस्या छैन, राम्रो चलिरहेको।
नाइस। यो कुरा त अब भयो, ठिक छ होइन। त्यो बिचमा तपाईँको लाइफमा फ्रेन्ड सर्कल पनि होला नि, त्यो फ्रेन्ड सर्कलमा चाहिँ तपाईँ कसरी इन्टरेक्ट गर्नुहुन्छ र त्यहाँ चाहिँ कसरी प्रेजेन्ट गर्नुहुन्छ आफूलाई?
प्रेजेन्ट यस्तो छ, साथीको एउटा साथी भनेको नै हरेक टाइम सँगै भइरहनुपर्छ भन्ने हुँदैन कि। मित्रता भनेको चाहिँ हेलो हाई के छ कस्तो छ भनेर आफू ठुलो नपल्टिने, उनीहरूलाई सम्मान गरिरहँदाखेरि मित्रता सधैँ रहिरहने भएको भएर मैले विशेष गरी बिदाको दिनहरूमा चाहिँ साथीलाई समय दिने गर्छु।
त्यो टाइममा हजुरको वाइफले कतिको अब्जेक्सन गर्नुहुन्छ?
त्यस्तो अब्जेक्सन मेरो एकदम अन्डरस्ट्यान्डिङ छ मेरो वाइफ होइन, सर के छ भने म जान्दिनँ, यस्तो छ, त्यस्तो अब्जेक्सन भन्ने हुँदैन। किनभने मैले दिनभरिको समय चाहिँ मेरो वाइफलाई दिएछु भने बेलुका 2 घन्टा मात्रै दिने मैले साथीहरूलाई, अनि अथवा दिउँसो साथीहरूलाई दिन्छु भने अब बेलुकाको समय त सधैँ वाइफको लागि छँदैछ, त्यसमा डाउट नै छैन।
बेला त घरै आउनु पऱ्यो नि, वाइफ नजिक त भयो त होइन, बात पर्दैन।
कति क्वेसन आयो है तिम्रो, वाक्क वाक्क बनाइदिन्थेँ कि मैले अब छोडिदेऊ न अब पछि त्यस्तैमा गरौँ ल।
भन्नु न म। खाएँ।
एउटा प्रश्न है त,
हजुर
विवाह सबैले गर्छन्, त्यो एउटा नेचुरल प्रोसेस नै हो अथवा त्यो नियम नै हो।
हजुर
तर विवाह गरे पछाडि कतिपय व्यक्तिहरूको चाहिँ होइन, व्यक्तिहरूको भनाइमा चाहिँ के हुन्छ, बिहे छिटो गरिएछ, बिहे गर्ने होइन रहेछ, कति त्यो सामाजिक सञ्जालमा ट्रोलहरू पनि देखिन्छ नि, बिहे गरेर बच्चु चाहिएको छ, बिहे गर्नु रहेछ, यस्तो कन्ट्रोलमा बस्नुपर्ने, यो गर्नुपर्ने, ए बिहान उठ्नुपर्ने, यस्तो गर्नु, धेरै रेस्पोन्सिबिलिटी हुने भन्ने जुन एउटा हुन्छ नि, विशेष गरी छोरी बुहारीमा परिणत भए पछाडि के छ त्यसमा चाहिँ कस्तो त्यो अनुभव के छ अहिले 1.5 वर्ष भइरहँदाखेरि?
हजुर हजुर। अब कसरी एन्सर गरौँ, मलाई पहिला त क्वेसन एकदमै राम्रो गर्नुभएको छ हजुरले होइन। Thanks for this question. आजको हाम्रो यो सर्ट एन्ड स्विट पोडकास्ट भनौँ न, यसमा चाहिँ रमाइलो गफगाफ, हल्का अहिलेको लाइफ रिलेटेड समथिङ के भइरहेछ भन्ने कुरा चाहिँ हामीले यहाँहरू सामु प्रस्तुत गऱ्यौँ। अब हामीसँग अहिलेको आजको टाइम चाहिँ एकदम सर्ट रहेको हुनाले यो पोडकास्टलाई चाहिँ हामी यही अन्त्य गर्छौँ।
अन्त्य गर्न बाध्य छौँ।
अन्त्य गर्न बाध्य छौँ किनभने हामीसँग धेरै क्वेसनहरू बाँकी थिए, उहाँसँग लास्टै धेरै छ अरे। अनि त्यही भएको भएर चाहिँ नेक्स्ट पोडकास्टमा चाहिँ हामी अहिलेको यो चाहिँ एउटा डेमो पोडकास्ट भनेर चाहिँ मैले यसलाई चाहिँ नाम दिएको छु। नेक्स्ट चाहिँ हाम्रो एकदम पुरै फर्मालिटी पुरा गरेर अनि एकदम राम्रो तरिकाले नै हाम्रो पोडकास्ट लिएर आउँदैछौँ। फेरि नबिर्सिनु होला and thank you for watching. Bye. See you next time as a guest.